नमस्ते नमस्ते, दुवै हात जोडेर फेरि पनि तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। साथै परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रिस्टमा तपाईलाई अनुग्रह, कृपा र शान्ति। आमेन। नेपालीमा एउटा भनाइ छ, नङ्गा नाचे हजार दाउ। इज्जत छोड्ने मान्छेले जेमा पनि पेच लडाउँछन् मानिसहरू। अर्को एकजना कविले यसरी भनेका छन्, हिजोको मूर्खता मूर्खहरूको निम्ति आजको नियम बन्छ, बुद्धिमानीहरूको निम्ति हिजोको गल्ती आजको निम्ति शिक्षा बन्न सक्छ। कति अचम्मको चाख लाग्दो कुरा होइन त? चाख लाग्दो मात्रै कहाँ हो, यो त सत्य र वास्तविक पो हो। आज हामी यस विषयमा हाम्रो छलफल गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, धन्यवाद तपाईँलाई। तपाईँप्रति म कृतज्ञ छु। कतिपल्ट हामीसित थुप्रै पत्रहरू अनि प्रश्नहरू अनि साथै धेरै धेरै कुराहरू हामीले जवाब दिन पर्दा कतिपय जवाब दिने कामहरू ढिलो हुन गएको हुन्छ। त्यसको निम्ति म तपाईँसित क्षमा चाहन्छु। तर म निरन्तर तपाईँसित अनुरोध गर्दछु, कसरी हामी अझै यी कार्यक्रमहरूलाई रोचक, प्रभावशाली र अझै आशिषित बनाउन सक्छौँ। तपाईँको आफ्नो विचार, तपाईँको प्रार्थना। आजको समाजमा धनको लोभ गर्ने मानिसहरू धेरै धेरै छन्। धन पैसा सबैलाई चाहिन्छ, मलाई पनि चाहिन्छै चाहिन्छ, तपाईँलाई पनि चाहिन्छ। आँखा चिम्लेर धनको पछि रात दिन दगुर्नु यो चाहिँ सरासर मूर्खता नै हो। मूर्खको निम्ति हिजोको मूर्खता आजको नियम बन्छ, यो भनाइ सत्य हो। बाजे बराजुले सिमाना हटाउन वा बार भत्काउनको निम्ति काँटा, फरुवा र खुकुरी लिएर आधा राततिर निस्कन्थे भने आजको पिँढीले यस्तो काम दिनकै उज्यालोमा छाती फुलाएरै गर्छन्। हिजो लुकेर गर्ने काम आज खुल्लम खुल्ला गरिन्छ। सुरुमा लुकी लुकी गरे, अँध्यारोमा कसैले नदेख्ने गरी गरे, लेनदेन गरे, तर आजको स्थिति त्यस्तो छैन।
आज कसैको डर छैन, सङ्कोच पनि छैन। बाजे बराजुको पालामा जुन कुरा गर्नु अनुचित मानिन्थ्यो त्यो काम आज समाजले स्वीकार गरेको छ, खुल्लाम खुल्ला गर्छ, नैतिक सामाजिक मान्यता पाएको छ। कसैले पनि त्यो काम गर्दा आफूलाई दोषी महसुस गर्दैन। सबैले यो कुरा बुझेका छन्, थाहा पाएका छन् कि विभिन्न ठाउँहरूमा अलिकति भ्रष्टाचार नगरिकन कामै बन्दैन, घुस दिन नसके कतिको त उपचार पनि हुँदैन अस्पतालमा, चाहे बिमारीको अवस्था जस्तै सुकै होस्। यस्ता कुरा सुन्दा मन च्वास्स चुस्स पोल्छ पनि। मैले बोल्नु पनि त्यति राम्रो चाहिँ होइन। घुस लिने जनताका सेवक र कर्मचारीहरूले अलिकति पनि सङ्कोच नमानिकन लिन्छन्। ए बाबा, मैसित पनि मागेका छन्। किन? किनकि उनीहरू पनि घुस दिएर नै उच्च शिक्षाको मौका र जागिर खाने अवसर पाएका थिए। अब के गरून् त तिनले? अब के गरून् होइन? त्यति बेला गरेको खर्च त अब उठाउनु पर्यो नि, होइन त? कस्तो यहाँ तर्क मिल्छ। हिजोआज न्याय र धार्मिकता पनि भ्रष्ट भएको छ भन्छन्। न्याय र धार्मिकता, नैतिकता जस्ता कुरा पनि धनको शक्तिको कुप्रभावमा परेको छ। अनि यो सत्य छ, छर्लङ्गै छ। न्याय, धार्मिकता, नैतिकताको विषयमा कुराकानी गर्दा त कति मान्छेहरू आज हाँस्छन्। कसरी हाँस्छन् थाहा छ? खितितितित्त हाँस्छन्। आज चारैतिर कस्तो कुव्यवस्था छ हेर्नुहोस् त, कस्तो कुसंस्कारले ठाउँ पाइरहेको छ। यस्तो लाग्छ कि हिजो देशका महान व्यक्तिहरूले बनाएका यी नियम कानुनहरू, व्यवस्थाहरू आज काम नलाग्ने भइसकेका छन्। हिजोका कुरालाई आजका मानिसहरूले मूर्खताको शास्त्र ठान्छन्। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि अपराधको दण्ड तुरन्तै नपाएको कारण मानिसले अझ अरू अपराध गर्ने प्रेरणा पाउँछ। यस्तो कुराले केवल समाजको जीवनमा मात्र होइन, तर व्यक्तिगत र पारिवारिक जीवनमा पनि ठुलो समस्या उत्पन्न गर्छ। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ कि सबै खराबीको मूल कारण यही हो, यस्तै नै हो। धनको लोभले हामीलाई अरू पापहरू गर्न अघि बढाउँछ। यसै कारण त हत्याहरू हुन्छन्, धेरैवटा परिवारहरू छताछुल्ल हुन्छ, ससाना केटाकेटीहरू टुराटुरी हुन्छन्। अस्पतालको सिकुवामा पस्रेर बिमारीले आया आया आथा भनिरहेको हुन्छ, अनि त्यहाँ चाहिँ यता र उति टेबल मुनिको काम गर्न नसकेको कारण उसको ज्यान जान्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, निराशा, आत्महत्या, गुण्डागर्दी, वाद विवाद, चोरी, आक्रमण, लुटपाट यस्ता अपराधहरू कुनै न कुनै किसिमबाट धनको लोभसँग सम्बन्धित हुन्छ, जोडिएको हुन्छ। यदि तपाईँ वृद्ध बुजुर्ग व्यक्ति हुनुहुन्छ भने तपाईँका वरिपरिका मानिसहरूलाई हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस्, मानिसहरूको जीवनलाई निहालेर हेर्नुहोस् त, तिनीहरूको चरित्र यसो अवलोकन गर्नुहोस् त। कति यस्ता छन् जसले अरूको धन सम्पत्ति खोसेका थिए, अरूको ज्यान लिएका थिए, शोषण गरेका थिए, धन र जग्गा जमिन हडप गरेका थिए, तर तिनीहरूले त्यसो गरेर जीवनमा सुख पाएनन्, पाएनन्। तिनीहरू सिद्धिए गए, डरलाग्दो बिमारीको शिकार भएर गए, दुर्घटनामा परे। आज तिनका सन्तानले त्यसको श्राप भोगिरहेका छन्। हो, यसको पछि के कारण छ? कसैको लोभ, धनको लोभले गर्दा यस्तो भएको होइन र? म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि परमेश्वरले पापलाई गम्भीर रूपले हेर्नुहुन्छ। रुपियाँ पैसाको लोभ रूपी पापलाई पनि उहाँले गम्भीरतापूर्वक हेर्नुहुन्छ। आकानको कथा तपाईँलाई थाहा छ, धेरैपल्ट हामीले कुरा गरेका छौँ। इजरायलीहरूले शत्रुलाई खत्तम पारे, यरीहो सहर इजरायलीहरूको कब्जामा आयो। कति अचम्मको काम भयो, उनीहरूले कहिले पताएका थिएनन्। त्यहाँ धेरै सम्पत्ति थियो, तर परमेश्वरले त्यो नाशको धन सम्पत्ति नछुनु भनी इजरायलीहरूलाई आज्ञा दिनुभएको थियो। परमेश्वरको आज्ञा सबैलाई थाहा थियो, तर आकानले परमेश्वरको आज्ञा भङ्ग गर्यो। उसले केही सुन चाँदी र वस्त्रहरू लुकायो। त्यसको परिणामस्वरूप यही सहरसित लडाईँ गर्दा इजरायलीहरूको बडो नराम्रो हार भयो, अचम्म भयो। साथै पछिबाट आकान र उसका परिवारका सबै सदस्यहरू नाश पारिए। सायद आजको भाषामा भन्ने हो भने आकानले यस्तो सोचेका होलान्, मैले अलिकति जग्गा किन्नु छ, हेर्नुहोस् त बुढेसकाल भइसक्यो, एउटा सानो घर पाउनु भए हुन्थ्यो, गाडी पनि किन्नु छ, छोराछोरीलाई पढाउनु छ। सायद यस्तै विचार तिनले गरे होलान्। तर परमेश्वरले के गर्नुभयो? वास्तवमा आकानले त्यो काम गर्नुपर्ने कुनै आवश्यकता थिएन। आउने दिनहरूमा परमेश्वरले तिनीहरूलाई केही गर्ने अर्थात् आशिष दिने निर्णय गर्नुभएको थियो। आकानले धेरै हतार गर्यो, हतार गर्यो। हतार पतारको काम लतार पतार भनेको यही हो। हतार नगर्नु आशिष पाउन। परमेश्वरले जुटाउनुहुन्छ, पुर्याउनुहुन्छ। परमेश्वरले तिनीहरूका आवश्यकताहरू निश्चय पूरा गरिदिनु हुने थियो। तर यसको अर्थ हामीलाई धन रुपियाँ पैसा चाहिँदैन भन्ने कदापि होइन। चाहिन्छ नि, मलाई चाहिन्छ, खल्तीमा जहिले पनि बोकेर हिँड्नु पर्ने हुन्छ। तर ती प्राप्त गर्नका निम्ति गलत तरिका अपनाउनु राम्रो होइन। मैले यहाँ घरिघरि तपाईँसित मलाई पैसा देऊ, सहायता गर्नु, भेटी पठाऊ भन्नु चाहिँ अपराध हो, अपराध। त्यसलाई धार्मिक अपराध भनिन्छ। परमेश्वरले हाम्रो आवश्यकता पूरा गर्नुहुन्छ भने हामीले विश्वास गर्नुपर्छ। मानिसहरू चाँडै चाँडै धनी बन्न खोज्दछन्, सबैलाई हतार छ। ए बा, के भएको होला, सबै कुरा तुरन्तै प्राप्त गर्न चाहन्छन्। त्यसै कारण गलत तरिका अपनाउन पनि सङ्कोच मान्दैनन्। यसो गरेर मानिसले परमेश्वरबाट पाउने आशिषहरू गुमाइरहेको हुन्छ। सुनको फुल पार्ने पोथीको कथा तपाईँले पक्कै पनि सुन्नु भएको छ होला। त्यो मूर्ख व्यक्तिले सबै सुनका फुलहरू एकैपल्ट, अर्थात् सुनका अन्डाहरू एकैपल्टमा प्राप्त गर्न चाह्यो अनि त्यो पोथीको भुँडी काट्यो, तर उसले त्यहाँ सुनको अन्डा पाएन। हतार गर्दा यस्तै हुन्छ, सबै बर्बाद हुन्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, विनाश आउनुभन्दा अघि एउटा सानो लालसा उत्पन्न हुन्छ, सानो लालसा, अनि त्यो मैले पाउनुपर्छ भन्ने लालसा। आफूसँग जे छ त्यतिले भएन, हृदय सन्तोक भएन, अझै चाहिन्छ। परमेश्वरको वचनले भन्छ सन्तुष्टता सहितको भक्ति चाहिँ धेरै राम्रो हो, लाभदायक हो। पवित्र धर्मशास्त्र बाइबलले यो पनि भन्छ, यो जीवन चार औँली जस्तै छ, केही दिनका निम्ति मात्र हो। यसकारण खाना र लाउन पुगे हामी त्यसैमा सन्तुष्ट हुनुपर्छ। यो संसारमा जो धनी बन्न चाहन्छ ऊ प्राय धेरैवटा समस्याहरूको फन्दामा पर्छ। विश्वासको जहाजलाई पनि लोभको आँधी बेरीले डुबाउँछ, अन्तमा विश्वास पनि डुबेर जान्छ। धेरै मानिसहरू बरालिएका छन्, जीवनमा शान्ति छैन, आराम छैन। यस्तो श्रापित जीवन जिउने मानिसहरू कति छन्, कति छन्। लोभ लालसाले मानिसलाई नष्ट पार्छ। परमेश्वरको वचनले स्पष्ट बताउँदछ कि परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। हामीलाई के चाहिन्छ उहाँले जान्नुहुन्छ। हामीले विश्वास गर्नुपर्छ, परमेश्वरको राज्य र धार्मिकतालाई पहिले खोजी गर्नुपर्छ त उहाँले हाम्रा सबै आवश्यकताहरूलाई पूरा गरिदिनुहुन्छ। परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोज अनि तिम्रा सबै आवश्यकताहरू पूरा हुनेछन्। प्रभु येशूले आफै भन्नुभयो कि हामीले के खाउँला वा के पिउँला भन्ने चिन्ता गर्नु हुँदैन। परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ र उहाँले कागलाई खुवाउनुहुन्छ, घाँसहरूलाई बढाउनुहुन्छ। सर्वश्रेष्ठ प्राणी उहाँले आफ्नै स्वरूपमा बनाउनु भएका मानिसहरूलाई अझै धेरै वास्ता गर्नुहुन्छ, तपाईँलाई अनि मलाई। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, रुपियाँ पैसा धनको लोभमा परेर हाम्रो जीवनलाई नाश नगरौँ, तर परमेश्वरमा भक्ति गर्दै विश्वास गरिकन उहाँको चरणमा आइकन एक आशिषित जीवनको निम्ति अघि निरन्तर बढौँ। आमेन। कुराकानी गर्दा गर्दै समयले बिदाई दियो। सायद मेरो कुरा सुनेर तपाईँलाई लाग्ला म धन सम्पत्तिको विरोधी मानिस हो। कदापि होइन, मलाई पनि चाहिन्छ। तपाईँको जीवनमा पनि तपाईँले सही किसिमबाट कमाउनु, सङ्कलन गर्नु धेरै राम्रो हो। जब तपाईँसित छ अनि बल्ल तपाईँले अरूलाई दिन सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। जब तपाईँले त्यसो गर्नुहुन्छ तपाईँ कति आनन्दित बन्नुहुन्छ। त्यो पाउने मान्छेले त पाउँछ, खान्छ, उडाउँछ, सिद्धिन्छ, तर दिने मान्छे अर्थात् तपाईँको जीवन एकदमै आशिषित हुन्छ, तपाईँको जीवन सन्तुष्टताले भरिन्छ, तपाईँको जीवन आशिषित बन्छ। परमेश्वरले तपाईँलाई यसरी नै असल कुराहरूको निम्ति अगाडि बढाउन्, जीवनमा आशिष दिउन् र तपाईँको जीवन एउटा प्रभावशाली जीवन निरन्तर बनोस् ख्रिस्ट प्रभुमा। आमेन।